हामीले अर्थमन्त्रीज्यूलाई शङ्काको लाभ दिएका हौँ सुरुमा। हाम्रो दलले त झन् अहिलेसम्म राजीनामा माग्ने या छानबिन गर्ने कुरा गरेका थिएन। सामान्यतया अर्थ विधेयक अलि गम्भीर र संवेदनशील विषय, बढी प्राविधिक विषय हुँदा कहिलेकाहीँ प्राविधिक एररहरू अथवा प्राविधिक कमजोरीहरू हुन्छन्। त्यसो गर्दा त्यस्ता प्राविधिक कमजोरीहरू, कमाहरू, फुलस्टपहरू, प्याराग्राफ अलिअलि तलमाथि मिलाउने, नम्बर मिलाउनेहरू हुन्छन् नै, विगतदेखि हुँदै आएका हुन्। त्यसलाई चाहिँ सकेसम्म कम गरिँदै आएको हो सिस्टम, किनभने अहिले त डिजिटल युगमा छौँ। विगतमा जस्तो हातले लेख्ने होइन, छिटो सम्पादन गर्न मिल्छ। त्यसो गर्दा त्यो प्रक्रियाहरू छ, त्यो कुरा चाहिँ हामीले बुझेका छौँ। तर चाहिँ अर्थमन्त्रीजीले आफैले संसदमै उभिएर गत वर्ष 73वटा गरिएको थियो संशोधन, यसपटक मैले 7वटामा खुलेरै करका दर हेरफेर गरेँ, के गर्छौ गरेँ मैले त। हिजोकालाई म फाइल खोलिदिन्छु भने उल्टै धम्की दिनु हो र हामी गम्भीर भएका छौँ। गल्ती भएपछि गल्ती भन्नुपर्छ, गल्तीहरू भयो भने त्यसलाई ड्यु प्रोसेस सच्याउनुपर्छ। मन्त्रालयले यहाँ चाहिँ संसदलाई अनुरोध गरेर यति त्रुटिहरू भयो, आधारभूत कुरा होइनन्, सच्याउँछौँ भनेर कहिलेकाहीँ सच्याउने गरिएको पनि छ। तर चाहिँ यसपटक अर्थमन्त्रीले के गर्नु भने विधेयक नै हेरफेर गर्नुभयो। 7वटा आइटममा मैले करका दरहरू घटाएँ बढाएँ भन्नुभयो, त्यो घटाउने बढाउन पाइँदैन, संसदले पाउँछ। त्यसपछि कहिलेकाहीँ त्रुटि भयो या आकस्मिक रूपले विश्वव्यापी अर्थतन्त्रमा फेरबदल आयो, छिमेकमा आयो भने एकै ठाउँ बसिराख्नुपर्छ। हामी देशले अप्ठ्यारो भोगेर भन्ने हुँदैन। सरकारले बहुमत होल्ड गरिरहेको हुन्छ, त्यसै सरकारलाई पनि विश्वास गरिन्छ। कार्यकारीले आवश्यक भयो भने त्यसमा सामान्य हेरफेर गर्छ, कहिले जस्तै कहिले पेट्रोलियमका, कहिले चाहिँ सुनका, कहिले सुपारीका, यस्ता सेन्सिटिभ आइटम जो छिमेकमा वारिपारी हेरफेरले धेरै असर पर्छ, त्यस्ता कुराहरू के गरिन्छ भने क्याबिनेटले गर्छ र संसदलाई जानकारी गराइन्छ। किन भन्दा सरकार आफै बहुमत होल्ड गरिरहेको हुन्छ, सरकारलाई विश्वास गरिरहेको हुन्छ। यो कानुनी प्रक्रिया हो। उहाँले त मैले त 7वटा त हेरफेर गरेँ, के गर्छौ, म हिजोकाको फाइल खोलिदिउँ भने धम्की दिनुहुन्छ। त्यसै मैले आज भने म 2 वर्ष अगाडिको बजेट मैले ल्याएको, अर्थमन्त्रीज्यू विनम्र मेरो अनुरोध के छ भने व्यक्तिगत रूपले तपाईँप्रति मेरो सम्मान होला, तर यो त विधिको, प्रक्रियाको, नैतिकताको कुरा हो। छानबिन होस्, हामीले मागेको अहिले हो, पुरानो हो भने गर्नुहोस्। म 2 वर्ष अगाडिको बजेट प्रक्रियाको बारेमा मेरा गल्ती छन् भने छानबिन गरियोस्। म त अलिक अर्को के पनि भनेको छु भने संसदमै रेकर्ड गरेर कि त्यसमा पहिलेका सांसद कोही नराखियोस्, जुनसुकै पार्टी भए पनि, यसपटक मात्रै पहिलो पटक फ्रेस इलेक्सनबाट आएका साथीहरू मात्रै राखेर छानबिन गरौँ, जसले बजेट निर्माण पारदर्शी होस्, इमान्दारिता होस्, विधिसम्मत होस् र त्यहाँ पटक पटक यदि कमजोरी नगरेर पनि विषय उठेका छन् भने अर्थमन्त्रीहरूलाई व्यक्ति आक्षेप पनि नलागोस्, त्यसको लागि तयार हुनुहोस्। मेरो अनुरोध छ, म तयार छु।